Hey guys, good morning, welcome to my new vlog. फेरि पनि स्वागत छ राजेश पोल्ट्री फार्ममा। धेरै दिनपछि आज भ्लग बनाउँदैछु। आज चाहिँ मेरो डे 21 हो होइन। आज चाहिँ मेरो चिक्स बेबीहरूको चाहिँ 21 दिन हो। आज 21 दिनको भएको कारणले आज मेरो बेबीहरूको चाहिँ भ्याक्सिन पनि छ। अनि बाहिरतिरको गर्मी हेर्ने हो भने गाइज है, यस्तो डेन्जर छ है, लास्टै गर्मी छ। फ्यान चालु गर्नुपर्ने अवस्था छ। यो भित्रतिर यस्तो घाम पर्ने भएको कारणले यो छेउमा चाहिँ मैले यो जाली लगाइदिएँ यतिसम्म, होइन भने यस्तै खुल्ला हुन्थ्यो मेरो सधैँ। यो किन भन्दाखेरि घाम पर्छ कि डाइरेक्टली, त्यही भएर अलिकति यसले छेक्छ भनेर चाहिँ मैले लगाएको। आज चाहिँ मेरो चल्लाहरू 21 दिनको भइसक्यो है त, ठुलो ठुलो देखिन्छ, डेन्जर दामी कलर पनि आइसक्यो। अनि गर्मीको कुरा गर्ने हो भने त यस्तो गर्मी छ कि बब्बाल गर्मी छ बाहिरतिर है। अब के भनौँ यार, अहिले चाहिँ मैले यो भ्लगमा चाहिँ आवाज आउँदैन भनेर चाहिँ मैले पङ्खा बन्द गरेको होइन। यो आजभोलि चाहिँ के हुन्छ भन्दाखेरि मेरो कुखुराहरूलाई चाहिँ एकदमै गर्मी हुने भएको कारणले गर्दाखेरि चाहिँ मैले यो 10, 11 अथवा 12 बजीसम्म दाना खुवाउने, त्यसपछि उठाइदिने गरेको छु। त्यही भएर आजभोलिको डर के छ भन्दाखेरि चाहिँ यस्तो अवस्थामा गर्मी भएपछि ओजन आउँदैन कुखुराहरूको। किन भनेपछि गर्मीको कारणले हामीले यिनीहरूलाई चाहिँ दाना दिन मिल्दैन। दाना दिन नमिल्ने भएको कारण यिनीहरूले वेट नै अलिक कम नै हुन्छ गर्मीको अवस्थामा। त्यही भएर चाहिँ अब 11-12 बजे दाना उठाइदियो भने दिनभरि यिनीहरू भोकै हुन्छन् साँझ 5-6 बजेसम्म। त्यही भएर अहिलेको वेटमा चाहिँ अलिकति गिरावट होला जस्तो छ है। एकदमै डेन्जर टेन्सन लागिरहेको छ। होइन भने अहिलेसम्मको होइन चिसो थियो, योभन्दा अगाडि 2-4 दिनसम्म चाहिँ चिसो थियो, राम्रो वेट आइरहेको थियो, एकदम बबालै थियो होइन, म सन्तुष्टि थिएँ। अनि आज चाहिँ दुई दिन भयो, 2-3 दिन भयो एकदम लास्ट गर्मी छ। गर्मी भएको अवस्थामा चाहिँ यो के गर्नुपर्ने भयो भन्दाखेरि दाना उठाउनु पर्ने भयो दिउँसोतिर। दाना उठाउनको कारणले गर्दाखेरि चाहिँ यिनीहरूको वेट चाहिँ अलिकति घट्ला जस्तो छ। हेरौँ अब के हुन्छ। अब दिनभरि दाना उठाइदिनु पर्छ होइन, नत्र भने अनलिमिटेड खान्थ्यो नि त होइन, दिन राति अनलिमिटेड खान्थ्यो। यो सुतेको हेर न, यो कसरी सुतेको छ, त्यस्तो थियो। अहिलेको अवस्थामा चाहिँ एकदमै गाह्रो भइसकेको छ है। अब गर्मी लास्टै बढेको कारणले गर्दाखेरि नि कुखुरा बचाउन अलिकति गाह्रो गाह्रो होला जस्तो पनि भइरहेको छ। त्यही भएर चाहिँ फङ्क चालु गर्नु। आज चाहिँ भ्याक्सिन छ है, मेरो तेस्रो भ्याक्सिन हो। साँझतिर भ्याक्सिन दिनुपर्छ। अनि ठाउँ पनि आज पुरै बढाउनु पर्छ। यो चाहिँ
बाटो सडिक देख्यो। आएको त चल चल।
अहिले साँझतिर 5-6 बज्न लाग्यो होइन। यो आज फुल बनायो यो चाहिँ। अब मेरो चिक्सहरूलाई चाहिँ यो फुलको खोड भइसक्यो 500 कुखुराको लागि। अनि आज मेरो चाहिँ भ्याक्सिन भएको कारणले गर्दाखेरि अलिक ठाउँ पनि बढाइयो। अनि यो दानाहरूको अनि पानीहरूको भाँडा पनि थप्नुपर्नेछ। अब म 1-2 घन्टापछि चाहिँ भ्याक्सिन दिनेवाला छु। त्यो अहिले चाहिँ यो दिउँसोको पानी हो यो है। अहिलेसम्म पानी थोरै आधा आधा बाँकी छ, यहाँ चाहिँ सकिसक्यो, अरू ठाउँमा आधा आधा बाँकी छ। अब यो पानी भएको भाँडाहरूलाई म अहिले उठाइदिन्छु होइन। उठाइसकेपछि 1 घन्टा यिनीहरूले यसरी होइन, आज दिनभरि गर्मी हुन्थ्यो, त्यही भएर दानाहरू हामी दिउँसोतिर उठाइदिन्छौँ। त्यही भएर उठाएको कारणले गर्दाखेरि चाहिँ अहिले यिनीहरू एकदमै भोकाएको थियो, त्यही भएर लडी लडी खान लागेछन्। अब यस्तो टाइमिङमा चाहिँ झट्टै भाँडामा म चाहिँ पानी उठाइदिन्छु है, यो पानी उठाइदिन्छु। ठ्याक्क आधा एक घन्टा जति यिनीहरूले खायो भने, दाना खाएपछि यिनीहरू अझै तिर्खाउँछन्। त्यसपछि तिर्खाएपछि चाहिँ हामी टक्क टक्क यिनीहरूलाई चाहिँ फेरि भ्याक्सिन दिनेछौँ। अनि भ्याक्सिन चाहिँ तिर्खाएपछि सबैले भ्याक्सिन खान्छन् क्या है। त्यही भएर चाहिँ अब यस्तो छ मेरो अवस्था चाहिँ है। अहिले साँझ भइसक्यो, यो साँझ भइसक्यो, अब साँझ भएको छ। अब 6-7 बजे, 7 बजीतिर मेरो भ्याक्सिन हुनेवाला छ। आज चाहिँ यसरी लडी लडी खाइरहेका छन्। यो पानी अहिले कसैले पनि खाएको छैन, पानी कसैले पनि खाएको छैन। त्यही भएर अहिले लडेर खाएपछि चाहिँ पछि एकदमै पानी उठाइदियो भने अहिले चाहिँ आधा एक घन्टापछि अझै तिर्खाउँछन् लास्टै। अहिले घम्सा घम्सी खाने प्रक्रिया भइरहेको छ। खाइसकेपछि, दाना खाइसकेपछि चाहिँ फेरि त्यहाँ तिर्खाउँछन्। तिर्खाएको बेला चाहिँ म भ्याक्सिन दिनेवाला छु। फाइनली होइन, मैले चाहिँ भ्याक्सिन दिइसकेको छु मेरो कुखुराहरूलाई चाहिँ। ल अहिले चाहिँ भ्याक्सिन खाँदैछन् टक्क न। अलि ठाउँ पनि पुरै बढाइसक्यो यहाँसम्म, यो यत्रो ठाउँ भइसक्यो। अब यो फुल यति हो, योभन्दा धेरै चाहिँ स्पेसै छैन होइन। यहाँ आइसक्यो। अब चाहिँ हाम्रो आज तेस्रो भ्याक्सिन लागिसक्यो हाम्रो चाहिँ चल्लाहरूको लागि होइन। तेस्रो भ्याक्सिनमा चाहिँ यस्तो भएर गर्मी चाहिँ एकदमै गर्मी छ है, लास्टै गर्मी छ, के भनौँ। त्यो भएर चाहिँ फ्यान चालु गर्नुपर्ने अवस्था छ यहाँ चाहिँ, होइन भने चाहिँ ओभर गर्मी हुन्छ फेरि यिनीहरूलाई चाहिँ होइन। गर्मी भएर चिसोमा बस्ने बानी भइसक्यो यिनीहरूको। त्यही भएर आज मेरो चल्लाहरूको चाहिँ 21 दिन भइसक्यो, 21 दिनमा चाहिँ तेस्रो भ्याक्सिन है त। ओके गाइस, आजको भ्लग पनि यही इन्ड गरेँ होइन। आज मेरो कुखुराको चाहिँ 21 दिनको भएको थियो, अनि भ्याक्सिन पनि दिइसकेँ। गर्मी चाहिँ एकदमै लास्ट गर्मी छ। आजको 21 दिनको भ्लग पनि यहीँ इन्ड गरेँ। फेरि नेक्स्ट भ्लगमा फेरि भेटौँला। Okay, bye bye.